शिव स्वरूपको साक्षात्कारलाई अभिवादन। शिव स्वरूपको साक्षात्कारलाई अभिवादन। ज्ञानीहरू जो रहनुहुन्छ त्यो सासको आधारमा रहनुहुन्न। सास प्रश्वासको आधारमा ज्ञानवान रहनु हुँदैन। उहाँहरू शुद्ध अनुभव, स्वयं प्रकाश, आनन्द अर्थात् चेतन चैतन्य, जो शुद्ध चैतन्य हो त्यो रूपमा मात्रै रहिरहनुहुन्छ। त्यसकारणले उहाँहरूको स्थिति अमर हुन्छ। उहाँहरू कहिले पनि नाश हुँदैन। नाश त उनीहरूको हुन्छ जो सास प्रश्वासमा आधारित भएर रहेका हुन्छन्। नाश त तिनीहरूकै हुन्छ जो सास प्रश्वासमा आधारित भएर रहेका हुन्छन्। अब श्वास प्रश्वास जड हो, फेरि श्वास प्रश्वास चेतन होइन। जुन सास छ त्यो चेतन होइन। त्यो सास त दृश्य हो, दृश्य दृश्य सबै जड हुन्छन्। सास सूक्ष्म दृश्य हो। अब यो भौतिक शरीर संसार स्थूल दृश्य हो, आँखाले देखिने ढुङ्गा, माटो, जङ्गल, हिमाल, तराई आदि जो छ त्यो स्थूल रूप हो, त्यो स्थूल दृश्य हो, आँखाले देखिने। अनि प्राण भयो, मन भयो, यो ज्ञानेन्द्रिय भयो, अनि बुद्धि भयो, अहङ्कार भयो, चित्त भयो, यो सूक्ष्म दृश्य हो यिनीहरू, सूक्ष्म दृश्य। यसै गरी प्राण पनि सूक्ष्म दृश्य हो। दृश्य जति सबै जड हुन्छन्, उनीहरूको आफ्नो चेतन एउटा पनि छैन। त्यो त आत्माबाट सापटी लिएर स्फूर्तियुक्त भएका हुन् यिनीहरू, सापटी लिएर। हामीहरू पनि अरूसँग पैसा सापटी लिएर त्यसको व्यवहार गर्छौँ नि हामीले, तर त्यो सापटी भनेको त त्यसले वास्तवमा त काम दिँदैन। अब सापटी फिर्ता गर्न नसके त सधैँ चिन्ताको भाँडो हुन्छ फेरि। अब माग्नेले त मागिहाल्छ समयमा, अब दिनलाई छैन आफूसँग, अनि के हुने, चिन्तै चिन्ता। त्यसैले सापटीले व्यवहार राम्ररी चल्दैन। सापटीको आधारमा व्यवहार चलाउने होइन, आफूसँग जे छ त्यसैबाट चलाउने हो। छ चलाउने, छैन नचलाउने। र सापटी ऋण धन गरेर हुँदैन, त्यो चिन्ताको भाँडो हो, चिन्ताको भाँडो। सधैँ चिन्ता, सधैँ चिन्ता, सधैँ चिन्ता, राति चिन्ता, दिउँसो चिन्ता, हिँड्दा चिन्ता, बस्दा चिन्ता, जे गर्दा पनि चिन्ता। किन? ऋण लिएको हुनाले, सापटी लिएको हुनाले। अब त्यो साहुले त मागिहाल्छ नि, घर खेत गरेर पनि मागिहाल्छ त। अनि छैन दिनलाई, के गर्ने, के गर्ने? चिन्ता लिएर बस्ने, चिन्तै चिन्ता, चिन्तै चिन्ता, चिन्तै चिन्ता। अनि आफ्नो शरीरको स्वाभाविक काल आउन कता छ कता छ, त्यो चिन्ताले काल आइहाल्ने, बुढौती गराइहाल्ने। भित्र सुख छैन नि, भित्र आराम छैन नि, भित्रको सुख छैन नि। ऋण धनमा बस्ने, सापट्टिमा बस्नेलाई भित्र सुख छैन नि। त्यसैले पोलिराखेको हुन्छ, त्यसले पोलिराखेको हुन्छ, त्यही पोलाइले समाप्त हुने हो। कहाँ 100 वर्ष निरोगी भएर जीवन, त्यो त 55-56 वर्षमै सिद्धियो, अथवा त्योभन्दा चाँडै पनि सिद्धियो। यस्तो हालत छ। त्यही हो, त्यो प्राणले त्यो चेतनको सापटी लिएर स्फूर्तियुक्त भन्छ, अनि त्यो प्राण सधैँ रहनै सक्दै सक्दैन। खुब मेहनत गर्यो भने पनि त्यही 100-125 वर्ष हो, त्योभन्दा सक्दैन, सक्दै सक्दैन। किनभने ऋणमा त सधैँ सुखी भएर कोही बस्न सक्दैन नि। त्यो प्राणको हालत पनि त्यही हो। त्यसले कहाँबाट सापटी लियो भने चेतनबाट सापटी लियो, चैतन्यबाट सापटी लियो, शिव स्वरूपबाट सापटी लियो। चेतनको भण्डार हो नि शिव स्वरूप त, सुखको भण्डार हो। जति पनि सुख छ त्यहाँ शिव स्वरूपमा, जति सुख आफूले प्रयोग गरे पनि शिवमा त्यो सुख सिद्धिँदै सिद्धिँदैन, त्यति धेरै छ। एकजनाले मात्रै होइन, संसारका वर्तमानमा करिब 8 अरब पुरुष स्त्री हामी छौँ। अब यी सबैले भरमग्दुर अर्थात् प्रशस्त सुख सबैले उपयोग गरे पनि त्यो शिवको सुखमा कमी आउँदैन। त्यस्तो भण्डार हो सुखको शिव स्वरूप भने चेतन स्वरूप, चैतन्य स्वरूप, ब्रह्म स्वरूप, आत्मस्वरूप यस्तो छ। त्यसैले शरीरले सापटी लियो कसको? चेतनबाट। उसको सापटी नलिकन एक सेकेन्ड पनि हिँड्नै सक्दैन, बोल्नै सक्दैन, सुन्नै सक्दैन, अडिनै सक्दैन, ढलिहाल्छ। अब अर्काको सापटी ऋण खाएर कति दिन चल्ने? त्यस कारणले शरीर वर्तमानमा, वर्तमान कलियुगमा कति रहने? त्यही 100 वर्ष, बढीमा 130-40 वर्ष, 150 वर्ष बढीमा, घटीमा त आज हो कि भोलि हो ठेगान छैन। किनभने भवितव्यहरू त सबैको माथि घुमिराखेको छ नि। भवितव्य भनेको अब एक्सिडेन्ट आदिहरू त्यो त थाहा हुन्न नि, कसलाई कति बेला एक्सिडेन्टमा जानुपर्छ, यदि त भोग्नु छ भने त कसैलाई थाहा हुन्न नि त। त्यो आउँछ, त्यो एक्सिडेन्ट हुन्छ, मरिहाल्छ। त्यो भुइँचालो आए जस्तै हो। भुइँचालोमा वैज्ञानिकहरूले भविष्यवाणी गर्न सक्दैनन् नि, आजसम्म सकेका छैन भुइँचालोको बारे। आउँछ, गडाङ गिडिङ ढलाउँछ घरहरू, एकछिनमा ढलाइदिइहाल्छ। किनभने घर अडिएको जगबाट हो, गहिरो जग होला, चारपाटे होला, सिमेन्ट छड लगाएको होला, तर अब त्यो त जगभन्दा मुनिको माटै हल्लिएपछि त त्यो जग जतिसुकै बनाए पनि के काम लाग्यो? भुइँचालो भने त पृथ्वीमा आउने हो नि त, पृथ्वी हल्लिने हो नि त। त्यो जग मुनिको जतिसुकै गहिरो जग बनाए पनि, जतिसुकै ढलान गरे पनि त्यो ढलानभन्दा मुनिको माटो नै त्यो हल्लिन्छ। अनि कसरी रहन्छ नि त्यो पक्की घर जो हामी भन्छौँ, कसरी रहन्छ? ढलिहाल्छ, देख्दा देख्दा ढलिहाल्छ। यस्तो छ हालत संसारको। शरीर संसारको हालत यही हो, अर्काको सापट्टिमा चलेको, आत्मा सत्ताको सापट्टिमा चलेको, चेतन सत्ताको सापट्टिमा चलेको, शिव स्वरूपको यो उसमा सापट्टिमा चलेको। कति दिन चल्छ? शरीर मात्रैको यही हालत होइन, संसारको पनि त्यही हालत छ, विश्व ब्रह्माण्डको पनि त्यही हालत छ। त्यसैले त सृष्टि परलय भित्रको संसार भन्ने कारण त्यही त हो। हामी जति देख्छौँ नि, वायुहरू देख्छौँ हामीले, सूक्ष्ममा त थाहा हुन्छ नि, वायुको वायु चलेको थाहा हुन्छ नि। सूर्यलाई देख्छौँ, बाहिरी आकार प्रकारको त त्यो भौतिकै सूर्य हो नि त। त्यस्तै जल, पानी, पृथ्वी, यो पाञ्चभौतिक जो छ। अब आकाश चाहिँ नि के हुन्छ भने यो वायु, तेज, जल, पृथ्वीको हिसाबले त्यो पनि पञ्चमहाभूतभित्रै आउँछ। तर यी चारवटालाई, पछिल्ला चारवटालाई नलिएर आकाशलाई मात्रै लिने हो भने त्यो त ब्रह्म रूपमा जान्छ है। फेरि यसरी बुझ्नुपर्छ आकाशलाई। अब पाँच महाभूतबाट लिने हो भने त त्यो पनि पाँचमध्ये एउटै हो। तर यो चारवटा पछिल्लोलाई नलिने हो भने त्यो फेरि त्यसलाई शास्त्रले ब्रह्मरूप दिएको छ, फेरि सधैँ रहिरहने हुनाले यो पञ्चभूतले बनेको शरीर सापटीले चलेको हो, सापटीले। त्यस्तै इन्द्रियहरू, कर्मेन्द्रियहरू यो पनि सापटीले चलेका हुन्। प्राण, अपान, समान, उदान, व्यान भन्छ, पञ्चप्राण भन्छ। यी पाँचैवटा सापटीबाट चलेका हुन्। चित्त, मन, बुद्धि, अहङ्कार, अन्तस्करण भन्छ, यो पनि सापटीबाट चलेका हो, कल्पित हो नि यिनीहरू। चित्त, मन, बुद्धि, अहङ्कार, अन्तस्करण भन्छ, सापटीबाट चलेका हो। तर यो अन्तस्करण कस्तो छ भने शरीर चाहिँ नि 100-150 वर्ष बढीमा रहला, यो अन्तस्करण, यो चित्त छ नि, यो त कस्तो छ भने 84 लाख जुनी भ्रमण गराइदिन्छ फेरि। यस्तो छ फेरि। शरीर मरे पनि अन्तस्करण मर्दैन। अज्ञानीको अन्तस्करण शरीर मर्दा समाप्त हुने होइन, त्यो त घुम्ने हो। यसलाई पुर्यष्टक शरीर भन्छ, घुम्ने। अहिले संस्कार के छ त्यही अनुसार घुम्ने। अहिले त मान्छे हो, अब देवताको जस्तो संस्कार बनाएको छ भने स्वर्गमा गइयो शरीर छुटेपछि, होइन। अब पशु पन्छी कुकुर बिरालोसँग खेलमेल गर्ने हो भने त्यो त पशुको संस्कार भयो, मरेपछि त्यो बिरालै हुनु पर्यो, किनभने तिनीहरूसँगै मिलिजुली छ, मर्ने बेलामा त त्यसैको याद आउँछ नि त। परमात्मालाई बिर्सिएर भैँसी चराउने मात्रै गरेको छ भने त मर्दा त भैँसीको याद आउँछ नि त। अब म मरेँ त्यसले के खाला, म मरेपछि त्यसको हेरविचार कसले गर्ला, ध्यान त त्यतिमा जान्छ नि। अनि त्यसैमा जन्म हुन्छ। गीताको निर्णय हो यो। यो सब भनाइ वेदान्त अनुसारको भनाइ हो, सरल भाषामा सरल दृष्टान्तबाट भनेको मात्रै हो। यो सबै भनाइ उपनिषदको भनाइ हो, वेदान्तको भनाइ हो, गीताहरूको तात्पर्यको भनाइ हो। जसरी बुझ्न सकिन्छ, जसरी बुझाउन सकिन्छ, त्यो त उपाय त गर्नै पर्ने हुन्छ नि, किनभने पहिला त बुझ्नु पर्यो नि त। बुझ्नलाई त बुझ्ने किसिमको भाषा हुनु पर्यो नि त। यो प्रस्तुति हो नेपाल देश भैरवा रूपन्देही एफएम लगायत पाल्पा तानसेन श्रीनगर एफएमबाट, बुटोल मुक्ति एफएमबाट, रेडियो परासी लगायतबाट प्रस्तुति हो। यो मोक्षप्रद संस्था अखण्ड सहयोग केन्द्रबाट अहिले अभिव्यक्त भइराखेको छ। अध्यक्ष अद्वैत पण्डित सरस्वती उपाधि प्राप्त नाम बलराम जीसीबाट। हाम्रो प्रसङ्ग के हो भने सधैँ भएको शिव स्वरूप हो। त्यसैले सधैँ बाँच्नु छ भने शिव रूपले रहनु पर्यो, श्रीराम रूपले रहनु पर्यो, श्रीकृष्ण रूपले रहिरहनु पर्यो, भगवान् विष्णु रूपले रहिरहनु पर्यो। त्यसरी रहे कसैसँग सापटी ऋण लिनु पर्दैन, किनभने चेतन जुन छ त्यो त प्राण रहित हो। त्यो चेतन रहिरहनलाई प्राण चाहिँदैन, आकाश रहिरहनलाई बादल चाहिँदैन। बादलको भरमा आकाश रहेको होइन, आकाशको भरमा बादल रहेको हो। त्यस्तै शरीर संसार रहेको शिवस्वरूप अर्थात् शुद्ध चैतन्य स्वरूपको आधारमा हो। तर शुद्ध चैतन्य शिव, राम, कृष्ण आदि जो हुनुहुन्छ त्यो सासको आधारमा रहेको होइन, सदाकालीन हो। त्यसैले सदा सुख का लागि, अमरको लागि, परिपूर्णताको लागि, सर्वोपरि पुरुषार्थको लागि यो चेतन जो सधैँ आफ्नै उसमा रहिराखेको छ त्यसैलाई नै हामीले अनुसरण गर्नुपर्छ। त्यही हो आत्मज्ञान, परमात्मा ज्ञान, ब्रह्मज्ञान, गीता ज्ञान भने यही हो। अहिलेलाई यति नै गरौँ। हरिओम तत्सत्।